हाम्रो अहिले चालु आर्थिक वर्षको मक्सिर मसान्तसम्मको राजस्वको अवस्था हेर्दा हामी करिब 409 अरबको राजस्व सङ्कलन भएको अवस्था छ। जुन तपाईँले विषय उठाउनुभयो लक्ष्य अनुसार राजस्वको प्रगति हुन सकेका छैन। करिब 78-79% लक्ष्य अनुसारको प्रगति मात्रै छ भने गत वर्षको तुलनामा हामी 1.6% ग्रोथमा छौँ। जुन यस्तो प्रतिकूल परिस्थितिमा पनि राजस्व गत वर्षभन्दा अलिकति पोजिटिभ हुनु चाहिँ एउटा सकारात्मक पक्ष हो भन्ने लाग्छ र लक्ष्य अनुसार राजस्व उठाउनको लागि अर्थ मन्त्रालय र मातहतका हाम्रा विभाग र कार्यालयहरू चाहिँ लागिराखेका छन्। यो लक्ष्य अनुसार राजस्व असार मसान्तसम्म पुग्दाखेरि असुल हुन्छ भन्नेमा विश्वस्त छौँ। यो हाम्रो राजस्वतर्फका मेन चारवटा सेक्टरमा भन्सारमा हामी पोजिटिभै छौँ। भन्सार, मूल्य अभिवृद्धि कर र अन्तशुल्क हाम्रो पोजिटिभ छ र आयकरतर्फ 8% गत वर्षभन्दा नेगेटिभ वृद्धि दर छ। त्यो किन भन्दा एउटा हाम्रो बजारमा चाहिँ ब्याज दर घट्यो, ब्याज दर घट्दाखेरि ब्याज बापत प्राप्त हुने ब्याज कर त्यसमा कमी आएको देखिन्छ भने अर्कोतर्फ पुँजीगत लाभ करमा पनि कमी छ। जस्तै घर जग्गाका कारोबारहरू शिथिल हुँदाखेरि सेयर मार्केट अलिकति कारोबारमा न्यूनता आउँदाखेरि त्यसले नेपाल सरकारलाई प्राप्त हुने पुँजीगत लाभ करमा केही कमी छ। अबका दिनमा घर जग्गाका कित्ताकाट खुलासँगै सेयर कारोबारमा पनि अलिकति उछाल आउने देखिन्छ। त्यसले चाहिँ पक्कै रेभिन्यूमा पनि योगदान गर्छ र अब निर्वाचनमा हुने खर्चहरू, पुनर्निर्माणमा हुने खर्चले पनि राजस्व वृद्धिमा सहयोग पुर्याउँछ।